मेरो बाबु सन्देश हो।
हजुर।
सन्देश हो यो।
होइन।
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 म नेता।
नेता?
नेता हो।
बाल्नु पर्दैन त बत्ती।
म नेता हो क्या।
नेता?
अँ, म नेता भोट माग्न आएको। म नेता भोट माग्न आएको।
भोलि जान आँट्यो?
म भोट माग्न आएको के।
भोलि जान आँट्यो नेता?
भोट माग्न आएको, भोट।
के भन्यो कि?
म नेता हो के, नेता।
नेता भएर के हुन्छ त?
म भोट माग्न आएको।
भोट माग्न आए?
अँ।
केलाई दिने? मैले दिनुहुन्छ?
भोट दिनु पर्यो।
दिन्छु।
कतिवटा दिने?
एउटा दिने नि।
केलाई दिने?
आफ्नो सन्देशलाई दिने।
भोटै सन्देशलाई दिने? ल दिनु।
ल।
यतापट्टि।
ल।
खै मेरो, मैले पनि भोट दिनु त खै।
ल। ओ आया।
उतापट्टि, उतापट्टि। मेरो डल्ली भनेको कसको डल्ली?
म। त्यो सन्देश हो।
अरूको होइन?
होइन।
मेरो मात्र हो? नक्कली बुढी भनेको हो? नक्कली बुढी।
म नक्कली छु?
नक्कली त छ त।
पोल जान्छु कि?
खै?
के क्या नि हो?
यस्तो नचाहिँदो कुरा गर्न कसले सिकाएको? टोपी न्यानो छ?
छ।
के छ खबर, खबर ठिक छ?
ठिक छ।
धेरैले सोधिरहनु भएको हुन्छ आमाको खबर के छ भनेर त्यहाँ।
सन्चै छ।
सन्चै छ? सन्चै छ, नाति नातिना हो भनिदिनु।
सन्चै छ, नाति नातिना हो, सन्चै छ।
ल, आमालाई मैले यहाँ चस्मा पनि ल्याइदिएको छु। यो चस्मा लाएर हेरेपछि ल।
ल, देखिन्छ।
देखियो?
देखियो।
यो कतिवटा औँला?
मेरो 9-10 वटा।
औँला। तपाईँलाई त अचक्काली अचक्काली रमाइलो गर्नुहुन्छ अरे नि त तपाईँले।
गर्छु।
गर्नुहुन्छ?
गर्छु।
रमाइलो गर्न आउँछ?
आउँछ।
एउटा गीत भनिदिनु नि त।
के भन्नु गीत?
आज एउटा गीत भनिदिनुहोस्।
के गीत भन्ने?
एउटा गीत भन्नु नि त, तपाईँको पालाको गीत भन्नु त आमा।
राजा एक मथुरा राज्यमा अति ठुला नाउँ र स्यानका थिए। बहिनीलाई चढाई रथमा पौधी करेली चाँ। आफै सारथी भई पुर्याउन भनी कंसै गयो साउमा। आकाशवाणी भयो त्यसै बखतमा काट्छु म बहिनी भन। मारिदेऊ मलाई मार्नु छ भने तिर्घात भन्दा बरु। सहने मानिसलाई नमार्नु कहिले कतै अवस्था पनि। उसमा झन् बहिनी नमार तिमीले पापी हुनेछौ तिमी। त्यति हो मैले जानेको।
यो के हो त? गीत हो कि कथा हो कि कविता, निबन्ध के?
कथा हो त।
ए, ठिक छ। राम्रो भन्नुभयो तपाईँले, राम्रो छ, बधाई छ तपाईँलाई।
बधाई छ।
बधाई छ।
बधाई छ।
ल, म लागेको।
कहाँ लाग्नु अब?
हँ?
कहाँ लाग्नु त?
अब काठमाडौँ।
साँझ बेला मोराले हिर्काउँछु कतिको लौरो, मेरो लौरो नरहेछ आज, खोज्दैन।
लौरो त थियो, मलाई हिर्काउने भनेको र अब जान पर्ने छ आमा।
जानु पर्ने छ भने जानु पाइन्छ, लौ जा त।
के गर्ने त आमा?
भोलि बिहानै जा त।
नगरी काम पुग्दैन खान।
साँझ र बिहान।
हो, त्यस्तै हो। त्यस कारणले गर्दा तपाईँ राम्रोसँग बस्नुहोस्।
कहाँ राम्रोसँग बस्दिनँ म।
आशीर्वाद दिनुहोस्।
आशी। आज यो साँझ बेला म पठाउन्न। साँझ बेला म पठाउन्न। साँझ बेला म पठाउन्न। पठाउँदै पठाउन्न आज त। आमा।
ल, माला जपेर बस्नु नि त। बा आमा खोइ कता जानुभयो?
कहाँ काममा गए, आएकै छैनन्।
धन्दा गर्न? ल, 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 धन्दा गर्न जानु अब म के गर्नु, जाउँ कि बस्नु त?
आएकै छैनन्। नजाऊ मेरो बाबु, भोलि बिहान सबेरै जाउली।
भोट मलाई दिनु है त।
हँ?
भोट चाहिँ मलाई दिनु है त।
ल, भोट पनि दिन्छु।
कति भोट? केलाई दिने त भोट?
आफ्नो नातिलाई दिने अब।
भोटै मलाई दिने? नेतालाई नदिने?
नदिने।
हाम्रो यहाँ नेता को को भोट माग्दै हिँड्न खान्थे?
खोइ हिँड्या होला, मलाई थाहा छैन।
भोट हाल्न चाहिँ दिने। 97 वर्षको हजुरआमाले भोट दिँदै हुनुहुन्छ यसपालि। भोट कसलाई दिने हुन्छ तै पनि थाहा छैन, नातिलाई दिने भन्नुहुन्छ।
नातिलाई दिने।
सिधै नातिलाई दिने। ल, हेर्नुहोस् त, एक भोट त म, आमाको एक भोट र मेरो एक भोट त, दुई भोट त मसँग छ।
त्यही सन्देशलाई दिने।
हो, सन्देशलाई दिएपछि सकिएन। यस्तो हो। यस्ता बुढाबुढी बा आमाको भोटहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु होला।
उहाँहरूले भनेको चिनेको बुझेको भोटमा सदुपयोग होस् पनि भन्न चाहन्छु। यसै मार्फत पैसा हो कि के हो आमाको?
यो केही होइन, अदुवा क्या तरकारीमा हाल्ने।
ओके, ल सबै नाति नातिनाहरू सबैलाई सन्चै छ आमालाई होइन त?
हो, राम्रो
राम्रो छ, आच्छा छ। ओके, हस्, सबैलाई नमस्कार।
सबैलाई नमस्कार नमस्कार नमस्कार।
भोट चाहिँ राम्रो मान्छेलाई हाल्ने होइन त आमा? भोट राम्रो मान्छेलाई हाल्ने।
ल
भोट कसलाई दिने?
कसलाई दिने? सन्देशलाई।
ल, अब सन्देशलाई दिने भन्नुभएको छ। आमाले मलाई नेता बनाउन खोज्नुभयो। नेता बन्नुभन्दा पनि असल नागरिक बनौँ। अहिले आमाको लागि म आमाले भोट मलाई दिए तापनि राम्रो व्यक्तिलाई चाहिँ भोट हालौँ। चुनावमय वातावरण छ। देश अन्धधुन्द ध्वस्त चुसेर सबै सकिसकेका छन्। अब चुस्नेहरू को को छन् एक एक हिसाब किताब पल्टाउने र सम्भावना भएको मान्छेलाई उठाउँ, जिताउँ, स्वीकारौँ र नेताहरूलाई खबरदारी गर्न चाहिँ नछोडौँ। उम्लिन सक्छन्, त्यो दुध उम्लेर खेर जान्छ नि, दुध धेरै उम्ल्यो भने
के माथि बाले बत्ती पोल्छ कि क्या?
खेर जान्छ। त्यस कारणले गर्दा उम्लिन दिन भएन। दुधलाई बस्नु कुनैमा पोल्दैन।
केही पोल्छ कि के त्यो बत्ती?
लाइट बोलेको पोल्छ भन्नुभयो, पोल्दैन आमा। मैले एउटा कुरो भन्न लाग्यो न, पोल्दैन, त्यसले पोल्दैन है।
पोल्छ। ल
दुध धेरै उम्लिएर गयो भने नि पोहिन्छ। त्यस कारणले गर्दा दुधको अस्तित्व कुँडेभित्र मात्र रहन्छ, ऊ पोहिएपछि दुधको अस्तित्व रहँदैन। त्यस कारणले गर्दा केही व्यक्तिहरू उम्लिरहनु भएको छ, नउम्लिनु होला, शान्त हुनुहोस्। तपाईँ शान्त भयो भने मात्र, शान्त तलाउमा मात्र आफ्नो अनुहार देखिन्छ नि, पानीको तलाउमा अथवा भाँडा थाप्नुभयो भने अथवा के गर्नुभयो भने चाहिँ गहिरो तलाउ शान्त छ भने देखिन्छ, तर चलबान छ भने केही देखिँदैन। त्यही भएर शान्त हुनुहोस्, आफूलाई चिन्नुहोस् र देशलाई चिनौँ, देशलाई जिताउँ। ओके, जय होस् सबैको, नमस्कार। आज समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्ते, नमस्ते।
ए बाबु, अहिले त नानी आधा दिन भोलि बिहान जाला छन्।